राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेले आफू र प्रधानमन्त्री बालेनबीच गराउन सक्ने तिक्तता र रवि नै प्रधानमन्त्री बन्न सक्ने भन्ने लगातारको अड्कलबाजीलाई किनारा लगाउँदै बालेन नै निर्धक्क प्रधानमन्त्री बनिरहने उद्घोष गरेका छन्। सांकेतिक रूपमा विश्वकप फुटबलको माहौलमा बलको बिम्ब प्रयोग गर्दै आफूले बालेनको खुट्टामा बल पुर्याएको र बालेनले गोल हानिरहेको बताएका छन्। उनले सरकार चलाउने बारे बालेन शाहसँग भएको सहमतिमा कुनै समस्या आउन नदिने बताए। पार्टीको प्रथम महाधिवेशन उद्घाटन समारोहबाट लामिछानेले सरकार चलाउने जिम्मा बालेनकै भएको बताएका छन्। सरकार सञ्चालन गर्न चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भटाभट गोल हान्ने जिम्मा बालेनजीको। उनले भने, झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो। यहाँ मुख मिठ्याउनेहरू पनि धेरै छन्, चुक्ली लगाइदिने पनि धेरै छन्। उनले भने, म तिनलाई जवाफ दिन बोलिरहेको छैन, म त इतिहासलाई जवाफ दिन बोलिरहेको छु। पार्टीको पहिलो ऐतिहासिक महाधिवेशनमा सम्बोधन गर्दै रविले भनेका छन्, परिवर्तनको सपना देख्ने र त्यसलाई साकार पार्ने आँट अनि साहस मलाई यही चितवनको माटोले दिएको हो। मबाट हामी बन्ने प्रेरणा पनि मलाई यही भूमिबाट प्राप्त भयो। त्यसैले यो पवित्र देवभूमि चितवनलाई नमन गर्दै यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। उपस्थित आदरणीय महानुभावहरू, रास्वपाको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न राजनीतिक दलबाट आउनुभएका तमाम नेतागणहरूलाई म स्वागत गर्दै यहाँहरूको उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दछु। आज हामी जहाँ आइपुगेका छौँ, यो यात्रा यहाँसम्म ल्याउन धेरैको त्याग र बलिदान परेको छ। विभिन्न कालखण्डमा भएका परिवर्तन र बलिदानीकै जगमा आज हामी उभिएका छौँ। म ती तमाम शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु जसले देशका लागि आफ्नो जीवन उत्सर्ग गर्नुभयो। साथै शरीरभरि छर्रा र घाउ बोकेर पनि देश परिवर्तनको हुटहुटीका साथ राजनीतिमा सक्रिय रहनुभएका घाइते योद्धाहरूलाई पनि सम्मानपूर्वक स्मरण गर्दछु। रास्वपा आज एउटा यस्तो साझा मञ्च बनेको छ जहाँ अधिकांश गैर राजनीतिक पृष्ठभूमिबाट आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। यो हाम्रो रहर नभई बाध्यता थियो। हामीले पटक पटक आफ्ना कुरा राख्यौं तर सुनिएन। टेलिभिजनको पर्दाबाट भन्यौं सुनिएन। राजनीतिको मैदानमा आउँदा भन्यौं सुनिएन। यहाँसम्म कि जेलको काल कोठरीबाट भन्दा पनि सुनिएन। सम्बोधनमा रविले विगतको पनि स्मरण गरेका छन्। आज चितवनमा केही गर्मी छ, तर ठिक एक वर्ष अघि पार्टी स्थापना दिवस मनाउँदै गर्दा मसँग तपाईहरूसँग संवाद गर्ने कुनै माध्यम थिएन। भैरहवामा योभन्दा बढी गर्मी थियो। अरूका लागि जेल एउटा ठूलो हाता हुन्थ्यो होला, तर मेरो लागि त एउटा साँघुरो कोठा गोल घर नै जेल बनाएर सरकारले मलाई विशेष सुविधाका साथ राखेको थियो। त्यसबेला मैले तपाईहरूलाई धेरै सम्झेको थिएँ। आज म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु कि मेरो त्यो आवाज सुनियो। मलाई गत वर्ष भैरवा कारागारबाट लेखेको एउटा सन्देशको याद आउँछ। मैले भनेको थिएँ, एक दिन जनताले तपाईहरूको हातमा भएको तस्करले दिएको घडी खोस्नेछन् र त्यहाँ हतकडी लगाउनेछन्। आज परिस्थिति बदलिएको छ। यो बदलिएको परिस्थितिले हामीलाई देशको शक्तिशाली पार्टी बनाएको छ। तर शक्तिशाली हुनु भनेको दम्भ गर्ने वा प्रतिशोध साध्ने लाइसेन्स पाउनु होइन भन्ने कुरा रास्वपालाई राम्रोसँग थाहा छ। रास्वपा प्रतिशोध र दम्भभन्दा माथि उठेर नागरिक जिम्मेवारी पूरा गर्ने अदम्य जनमतका साथ उपस्थित भएको छ। म मञ्चमा आसीन नेपाली राजनीतिका शीर्ष नेतृत्वहरूलाई साक्षी राखेर भन्न चाहन्छु, निर्धक्क हुनुहोला, देश रास्वपाको हातमा सुरक्षित छ। लोकतन्त्रका स्थायी मान्यता, शक्ति पृथकीकरणको सिद्धान्त, संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिक अधिकार, मानव अधिकार र समावेशी समाजका उपहारहरू हामीलाई अघिल्लो पुस्ता र तपाईहरू जस्ता नेतृत्वले नै दिनुभएको हो। हामी यी उपलब्धिहरूको जगेर्ना गर्नेछौँ र यसको परिधिभन्दा बाहिर जाने छैनौँ। यसअघिका आन्दोलनहरूको तिरस्कार गर्ने साहस हामीमा छैन र त्यस्तो कदम हामी कदापि चाल्ने छैनौँ। म यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। रविले भनेका छन्, राष्ट्रिय राजनीतिमा आफ्नो दल मात्र ठिक भएर पुग्दैन, सबै दलहरू सही बाटोमा हुनुपर्छ। विशेष गरी दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र देखिएका आन्तरिक जटिलताहरू उहाँहरूको मात्र नभई देशकै समस्या बन्न सक्छन्। मेरो शुभकामना छ, आफ्ना आन्तरिक समस्याहरू सुल्झाउनुहोस्। हामी अब प्रतिस्पर्धी मात्र होइन, सहयात्री बन्नुपर्छ। हाम्रा व्यक्तिगत वैमनस्यताहरूलाई त्यागेर फराकिलो हृदयका साथ अगाडि बढ्नुपर्ने बेला आएको छ। हामीले एकअर्कालाई भन्दा पनि इतिहासलाई जवाफ दिनुपर्नेछ। देशको हितका लागि हाम्रा निजी स्वार्थ र दम्भहरूलाई त्याग्दै सहकार्यको बाटो रोज्नु अनिवार्य छ। यस ऐतिहासिक अवसरमा म रास्वपा परिवारका साथीहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। जलेश्वर बैठकमा मैले भनेको थिएँ, रास्वपा लड्यो भने आफ्नै खुट्टामा अल्झिएर लड्छ, अरू कसैको तागतले यसलाई लडाउन सक्दैन। आज गुट र उपगुटको राजनीति गर्ने प्रचलन कतै हामीभित्र पनि नपसोस्। यदि हामीले गुटबन्दीको बिउ रोप्यौँ भने त्यसले भोलि विषालु फल दिनेछ।
वरिष्ठ नेताज्यूले भन्नुभए झैँ त्यस्तो अवस्था आएमा हामीले त्यो वृक्ष नै काट्नुपर्ने हुन सक्छ। हामी अहिले सही समयमा छौँ। कस्तो बिउ रोप्ने भन्ने निर्णय हाम्रै हातमा छ। यदि हामी गुटबन्दीबाट मुक्त भएर अगाडि बढ्यौँ भने रास्वपालाई लडाउन सक्ने कुनै शक्ति हुने छैन। त्याग र बलिदान अरूले गर्दा खुसी हुने तर आफूले गर्नुपर्दा दुःख मान्ने प्रवृत्तिबाट हामी सचेत रहनुपर्छ। यस महाधिवेशनले हामी बीचका कुनै पनि वैमनस्यतालाई अन्त्य गर्नेछ भन्ने मेरो विश्वास छ। रास्वपाको दुई तिहाईको सरकार बनेको छ। पार्टी यसप्रति पूर्ण प्रतिबद्ध र सचेत छ। हामी लोकतन्त्रका आधारभूत मान्यताबाट विचलित हुने छैनौँ। विचार, सिद्धान्त र आदर्शलाई स्पष्ट पार्दै लैजाने हाम्रो निरन्तरको प्रक्रिया हो। मलाई विश्वास छ अब रास्वपाका दस्तावेजहरूलाई विद्वत समूहले गहन रूपमा अध्ययन र विश्लेषण गर्नेछन्। हाम्रा साथीहरूले स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्नुहुनेछ। सरकार जुन आशा र भरोसामा उभिएको छ त्यसमा खरो उत्रिने प्रयास हुनेछ। हामीलाई लडाउने वा फुकाउने अनेकौं प्रयास होलान्, तर हामीले जनता र इतिहासलाई साक्षी राखेर जे सहमति गरेका छौँ त्यसलाई इमान्दारिताका साथ पालना गर्ने प्रण गर्दछु। सरकार सञ्चालनका लागि रास्वपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब गोल गर्ने जिम्मा बालेनजीकै हो। उहाँले यसलाई निरन्तरता दिइरहनु भएको छ। झुकिएर कतै त्यो बल मतिर आएछ भने पनि म त्यसलाई उहाँकै खुट्टामा पास गरिदिनेछु। यहाँ चुक्ली लगाउने र मुख मिठ्याउनेहरू धेरै छन्, तर म उनीहरूलाई होइन, इतिहासलाई जवाफ दिन उभिएको हुँ। भोलि हाम्रा सन्ततिले सोध्नेछन्, इतिहासले यति ठूलो अवसर दिँदा तिमीहरूले किन गुमायौ? हामी त्यो प्रश्नको सामना इमान्दारिताका साथ गर्न चाहन्छौँ। यो अवसर हामी आफ्ना लागि होइन, आउने पुस्ताका लागि सदुपयोग गर्न चाहन्छौँ, रविले भनेका छन्। पार्टीभित्र समस्याहरू आउन सक्छन्। हाम्रो पार्टी विभिन्न पृष्ठभूमि र दलबाट आउनुभएका साथीहरूको सम्मिश्रण हो। राजनीतिक आबद्धता तत्कालको लाभका लागि हुनुहुँदैन। आज रास्वपामा लहर छ, पद पाइएला वा चुनाव जितिएला भन्ने लोभ पनि होला, तर यदि कुनै दिन पार्टीले 8-10 वर्ष विद्रोह गर्नुपर्छ भन्यो भने के हामी तयार छौँ? हामी छौँ त भन्छौँ, तर आजदेखि पद र गुटका लागि लाग्यौँ भने इतिहासले धिक्कार्नेछ। मलाई व्यक्तिगत रूपमा केही चाहिएको छैन। संस्थापक सभापतिका नाताले मेरो एउटै कामना छ, एउटा सानो पदका लागि आपसमा झगडा गरेको र षड्यन्त्रको राजनीति गरेको दृश्य कम्तीमा म बाचुन्जेल हेर्नु नपरोस्। जसले जिते पनि आखिर घन्टीले नै जित्ने हो, रास्वपाले नै जित्ने हो। आफ्नालाई जिताउने भन्दा पनि जितेकाहरू हाम्रा हुन् भन्ने भावना राख्यौँ भने हामी विशाल रास्वपा बन्नेछौँ, रविले भनेका छन्। यसअघि बालेनले महाधिवेशनबाटै आफूमाथि उठेका सबै विषयमा जवाफ दिएका छन्। अनौपचारिक रूपमा नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ भन्दै सम्बोधन सुरु गरेका बालेनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीको यस ऐतिहासिक प्रथम महाधिवेशनमा उपस्थित पार्टीका सभापति रवि लामिछानेज्यू, विशेष अतिथिका रूपमा आउनुभएका पूर्व प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्षी दलका सभापतिज्यू तथा सम्पूर्ण विशिष्ट अतिथिहरू, पार्टीका पदाधिकारीहरू, मन्त्रीगण, सांसदज्यूहरू तथा उपस्थित सम्पूर्ण देशप्रेमी र राष्ट्रिय स्वतन्त्र पार्टी प्रेमी सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। उनले भने, कुरा कताबाट सुरु गरौँ? आज खासमा यो महाधिवेशन भनेको पार्टीको विषयमा बोल्ने, पार्टीलाई कसरी सुदृढ बनाउने, पार्टीलाई कसरी बलियो बनाउने भन्ने विषयमा केन्द्रित हुनुपर्ने अवसर हो। एउटा सानो महत्वाकांक्षा, सानो इच्छा र सानो देशलाई राम्रो बनाउने हुटुटीबाट सुरु भएको यो पार्टी आज पहिलो महाधिवेशनसम्म आइपुग्दा आन्दोलनका रूपमा रहेको, भावनाका रूपमा रहेको पार्टीलाई संस्थागत र स्थापित गर्ने चरणमा पुगेको छ। त्यसैले हामीले धेरैजसो पार्टीलाई कसरी एक ठाउँमा ल्याउने भन्ने नै कुरा गर्नुपर्छ। आज विभिन्न विशिष्ट अतिथिहरूले विभिन्न सल्लाह, शुभकामना र सुझाव दिनुभएको छ, चिन्ता पनि व्यक्त गर्नुभएको छ। सरकार भनेको गाडी जस्तै हो, गाडीमा एक्सिलेटर मात्र होइन, ब्रेक पनि हुन्छ र ब्रेक पनि लगाउनुपर्छ भनेर चिन्ता व्यक्त गर्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडमा हिँड्ने गाडीका लागि हुन सक्छ। त्यहाँ कहिले बायाँबाट गाडी आउँछ, कहिले दायाँबाट मान्छे आउँछन्, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नु अघि ब्रेक लगाउन जरुरी हुँदैन र हाम्रो गाडी अनियन्त्रित पनि छैन। वातावरण पनि मिलेरै गएको छ। त्यसैले हाम्रो पार्टी र सरकारप्रति जुन चिन्ता व्यक्त गर्नुभएको छ त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले यताबाट चल्छ कहिले उताबाट चल्छ भनेर पनि चिन्ता व्यक्त गरिएको छ। तर हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएका हौँ र खोला एकचोटि आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले बायाँ कहिले दायाँ कहिले उत्तर दक्षिण पूर्व वा पश्चिम बग्दैन। त्यसैले चिन्ता लिनुहुनेहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै चिन्ता र मार्गदर्शन दिइराख्नुहोला, बालेनले भनेका छन्।